हेलो, हे it's Ashok. म चाहिँ अहिले यो सुन्दरजोल बस पार्कमा आइपुगेको छु। चाबेलबाट बस चढेर म यहाँ सुन्दरजोल आइपुगेको हुँ। मसँग अरू साथीहरू पनि हुनुहुन्छ। हामी चाहिँ उही अगाडिको गेटबाट आजको यात्रा सुरु गर्नेछौँ। हामी अगाडि बढ्यौँ। यो राष्ट्रिय निकुञ्जको टिकट काउन्टरमा पुग्न आँट्यौँ। यहाँनिर हामी 100 रुपियाँको टिकट काटेर अगाडि बढ्यौँ। यो मनसुनको सिजनमा चाहिँ यहाँनिर यो अलिकति माथि मात्र गएपछि पनि राम्रो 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 झरनाहरू देखिन्छ। 4-5 वटा झरना यतै नजिकै विथिन लाइक 15 मिनट्स वाकिङ डिस्टेन्समा हामी भेटाउन सक्छौँ। सो वाटरफल रुचाउने मान्छेहरूलाई चाहिँ अहिलेको समय चाहिँ एकदम राम्रो समय हो है सुन्दरजोल जाने। यतै वरपर मैले भनिहालेँ 4-5 वटा झरनाहरू छन्, प्रशस्त पानी भएको सिजन छ। त्यहाँबाट हामी क्रमशः अगाडि बढ्यौँ। यसरी भर्याङै भर्याङ अगाडि बढ्ने हो केही समयसम्म। एकदम यहाँनिर यो एउटा जङ्सनमा आइपुगेपछि यो भर्याङ चढ्ने क्रममै हामी यो लेफ्टतिर लाग्यो भने अर्को एउटा झरना छ। हामी चाहिँ राइट लाग्यौँ। माथि हामी अब एउटा आर्मीको चेकपोस्ट आउँछ, त्यहाँनिर केही सोधपुछ हुन्छ र टिकट चेकिङ हुन्छ। आजको हाम्रो डेस्टिनेसन चाहिँ चिसापानी हो। हामी अगाडि बढ्छौँ। यहाँबाट आर्मीको चेकपोस्ट कटेपछि एउटा ट्राई जङ्सनमा हामी पुग्छौँ। यो सिधा अगाडि पहेँलो बोर्ड भएकोबाट गयो भने सुन्दरीमाई, यहाँबाट 10 मिनट पुगिन्छ। यो माथिको बाटो गयो भने ओख्रेनी, र यो अलिकति अगाडि गएर यो चाहिँ अब हामी आएको बाटो भयो। र अलिकति अगाडिबाट लेफ्ट लाग्दाखेरि हामी यहाँ पहिला हामी यो रिजर्भर पुग्छौँ। हो, काठमाडौँ भ्यालीको पहिलो हाइड्रो पावर स्टेसन यो सुन्दरजोल र नेपालको दोस्रो। अहिले चाहिँ वाटर ओभरफ्लो पनि भइराखेको रहेछ, प्रशस्तै पानी छ भन्ने यसले पनि बुझाउँछ। मनसुनको सिजन पानी यहाँ प्रशस्तै प्रशस्तै रहन्छ। यो चाहिँ राणाकालमै बनेको, जुद्ध शमशेरको पालामा बनेको, आजभन्दा 91 वर्ष अगाडि बनेको रिजर्भर हो। र हामी यहाँ आइपुगेका छौँ। त्यो भर्याङ भर्याङबाट यो बाटोमा आइपुग्छौँ। अब हामी बाटोतिर नलागिकन यही बोर्डको छेउबाट यो बोर्डलाई राइट ह्यान्ड साइड पारेर कुना कुनै भर्याङ छ, हामी त्यहाँबाट अगाडि बढ्छौँ। यो रुटबाट पनि यो विभिन्न मोटरेबल बाटो कोही ओख्रेनी जान्छ, कोही माथि चिसापानीसम्मै मोटरेबल बाटो पनि छ, त्यो जाने बाटोहरू भयो। हामी चाहिँ हाइकिङ भएको भएर त्यो छेउछेउै एउटा कुनामा त्यो भर्याङ छ, त्यो भर्याङ भर्याङ चढेर अगाडि बढ्छौँ। सिँढीको बाटो भएर हामी अगाडि बढ्दैछौँ। जाँदाखेरि कम्प्लिटली उकालो छ, कहीँ झुक्किनु भयो भने उकालो जान नछोड्नु होला, उकालै गइराख्नु होला। आउँदाखेरि एकदम ओह्रालो छ, ओह्रालो नछोड्नु होला, सुन्दरीजल पुग्नुहुन्छ। बाटोबाट देखेको दृश्य, जाँदै गर्दा बाटोमा देखेको दृश्य एकदमै हरियाली छ, एकदमै राम्रो छ, खुला आकाश र फर्चुनेटली खुलेको मौसम पनि छ। हामी यहाँनिर आइपुग्यौँ। अब हामी जाने बाटो त्यतापट्टि हो, साथीहरू गइराख्नु भएको छ। हामी यो ठ्याक्कै एउटा सानो बस्ती बजार भएको ठाउँबाट भर्याङ भर्याङबाट यो एउटा चौबाटोमा पुग्छौँ र यो साथीहरू जानुभएको ठाउँ हाम्रो टोली, यही बाटोबाट हामी अगाडि बढ्छौँ। यो चाहिँ मुलखर्को हो। मुलखर्कोबाट अगाडि बढिसकेपछि यस्तो बोर्ड आउँछ, यहाँ सैनिक इलाका भनेर लेखेको छ। यहाँभन्दा माथि चाहिँ बस्ती छैन, मुलखर्को यहाँभन्दा तल बस्ती छ। विशेष गरी तामाङ र शेर्पा समुदायको बस्ती हो यो। र यहाँभन्दा माथि चाहिँ बस्ती नभएको कारणले बस्तीमा चाहिने चिजहरू बस्तीबाट लिएर आउनु होला, भन्नुको मतलब खाजा खाना त्यतै खाएर अथवा लिएर आउनु होला।
हुन त माथि चिसापानीमा पनि सानो बजार छ, त्यहाँ पनि लिन सक्नुहुन्छ। हामी क्रमशः अगाडि बढ्यौँ। अगाडि यसरी जाँदै गर्दा एउटा आर्मी चेकपोस्ट पनि आउँछ, त्यहाँ पनि रुटिन चेक हुन्छ तपाईँको, जस्तो झोलामा कुनै त्यस्तो हात हतियार अथवा अरू कुनै इलिगल चिजहरू ल्याउनु भएको छ कि भनेर पनि चेक हुन्छ। अनि तपाईँको टिकट पनि चेक हुन्छ। सो त्यस्ता चिजहरू टिकट लिएर आउनु होला र त्यस्ता इलिगल चिजहरू चाहिँ नल्याउनु होला, त्यहाँ समस्या पर्न सक्छ। बाटो क्लियर छ, सफा छ, यसरी भर्याङै भर्याङ छ, कतै भर्याङ छैन होइन। सो त्यति झुकिने सम्भावना छैन। यसरी अगाडि बढ्दै गर्दा अगाडि हामीले एउटा लेफ्ट ह्यान्ड साइडमा यस्तो प्रतीक्षालय देख्छौँ र यहाँबाट पनि हामी राइटतिर अगाडि भर्याङतिर अगाडि बढ्छौँ र क्रमशः अगाडि नै बढिरहेको छौँ। यसरी क्लियर छ बाटो, चौडा बाटो, क्लियर बाटो छ। कतै कतै अलिकति साँघुरो भए पनि धेरै ठाउँमा देखिने र यो टाइम टु टाइम मेन्टेन भइराखेको बाटो जस्तो देखिन्छ। हामी क्रमशः अगाडि बढिराख्यौँ। अब बाटो एउटा पिक पोइन्टमा पुगिसकेपछि बाटो अलिअलि ओह्रालो अनि धेरै जसो सम्म भनौँ न सिधा बाटो, स्मुथ बाटो, सिधा बाटो छ, उकालो त्यति चढ्नु पर्दैन। यो चाहिँ हामी आएको बाटो भयो भने हामी एउटा देउराली भन्ने ठाउँमा पुग्छौँ। यो देउरालीबाट यो देउराली यो भन्ने पोइन्टमा पुग्ने हामी यता चिसापानीतिर लाग्नु पर्यो। यो बाटो चाहिँ, यो सानो गोरेटो बाटो चाहिँ त्यहाँ बागद्वार पुग्ने बाटो हो। हामी चिसापानीतिरै लाग्यौँ र यहाँबाट सिधा यहाँ पनि एउटा लेफ्ट ह्यान्ड साइडमा प्रतीक्षालय छ, एकछिन आराम गरेर हामी अगाडि बढ्यौँ। गर्मी छ, एकदमै गर्मी छ। र हामी लगभग चिसापानी पुग्यौँ। अब यहाँबाट 5 मिनटमा हामी आर्मीको चेकपोस्टमा पुग्छौँ। यो चाहिँ चिसापानी भयो। यो अगाडि चिसापानी सिन्धुपाल्चोकको बोर्डर भनौँ अथवा चिसापानी छिर्ने गेट र राइट ह्यान्ड साइडमा धाप ड्याम जाने बाटो, यहीँनिर आर्मीको चेकपोस्ट पनि छ। हामी चाहिँ एकचोटि यो भ्यू टावर छ अलिकति अगाडि, यो चिसापानी बजार, यहाँ अगाडि भ्यू टावर छ, त्यो भ्यू टावरसम्म पुगौँ। नयाँ बनेको भ्यू टावर हो, त्यहाँबाट यसो हेरौँ अनि त्यहाँसम्म पुगेर तपाईँहरूलाई भिडियो पनि देखाउँ भनेर अगाडि बढ्यो। यो चाहिँ भ्यू टावर। अब चिसापानी सनराइज र सनसेट हेर्नलाई पनि एकदम प्रख्यात छ है, माथिबाट देखेको दृश्य। यहाँबाट चाहिँ काठमाडौँ त भइहाल्यो, काठमाडौँ भ्याली नदेखे पनि काठमाडौँ साइड देखिन्छ जङ्गल। अनि यो नुवाकोट साइड हो र हाम्रो राइट ह्यान्ड साइडमा हामी सिन्धुपाल्चोक देख्छौँ। यो सिन्धुपाल्चोक साइड यो चाहिँ 2135 मिटर जतिको हाइटमा छ चिसापानी। यहाँ धेरैजसो मान्छेहरू चाहिँ वान नाइट, राति एक रात बस्ने हिसाबले आउँछन्। अब चाहिँ हामी धाप ड्यामतिर अगाडि लाग्यौँ। अघि नैको गेटबाट राइट ह्यान्ड साइडतिर हामी अगाडि बढ्यौँ। यसरी अगाडि बढ्ने क्रममा लगभग 25-30 मिनट जति हिँडेपछि राइट ह्यान्ड साइडमै, यही बाटोको ठ्याक्कै राइट ह्यान्ड साइडमा एउटा नयाँ गेट छ। हामी त्यो गेटबाट भित्र छिर्छौँ र धाप ड्यामलाई लेफ्ट बनाउँदै त्यो डाँडाको तल कुना कुनै राम्रो बाटो बनेको छ, मोटरेबल बाटो। हामी त्यही बाटोबाट यो धाप ड्यामलाई हेर्दैछौँ र त्यही बाटो अगाडि बढेपछि हामी सुन्दरजल जाने सानो सर्टकट एउटा सानो ट्रेल भेट्छौँ। अहिले हामी त्यो पनि देखाउँछौँ तपाईँहरूलाई। र हामी त्यही बाटोबाट अब सुन्दरजलतिर फर्किँदैछौँ। यो बाटो यही हो। यो चाहिँ अगाडि त्यो धाप ड्यामको ड्याम साइड, यहाँ यो ड्याम बनाएको छ। यो हामी अब यसलाई फ्रन्ट साइडै भनौँ। माथि देखिएको घरहरू चाहिँ यो ड्याम साइडको अफिस। हामी ड्यामको ठ्याक्कै माथिबाट अगाडि बढिराखेका छौँ। चौडा बाटो छ।
र यो ड्यामको हामी कुनैसम्म पुग्छौँ र कुनाबाट त्यो एकदम एजबाट एउटा राइट ह्यान्ड साइडमा सानो गोरेटो अगाडि बढेको छ, त्यही ट्रेलबाट, त्यही गोरेटोबाट हामी अगाडि बढ्छौँ। यहाँभन्दा अगाडि लगभग आधी घन्टा 45 मिनट जति यस्तै ट्रेलको बाटो छ, जङ्गलै जङ्गलको बाटो भएर हामी अगाडि बढ्छौँ। यो बाटो पनि क्लियर छ, यस्तो झुकिने खालको छैन। मैले अघि नै भनिहालेँ हजुरहरूलाई, यहाँबाट चाहिँ अब हाम्रो ओह्रालो यात्रा सुरु हुन्छ। हामी कम्प्लिटली ओह्रालो झर्छौँ, कहीँ पनि उकालो छैन। हामी ओह्रालो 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 ओह्रालै जाने हो सुन्दरीजलसम्मै। मनसुनको सिजनमा जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति ग्रिप भएको जुत्ता लाउनु होला, अलि होस गरेर हिँड्नु होला, चिप्लो छ बाटो। र यसरी अगाडि बढ्दै जाँदा करिब करिब 30 मिनट अथवा 45, कसैलाई 1 घन्टै पनि लाग्ला बिस्तारै जाने मान्छेहरूलाई। हामी ठ्याक्कै लेफ्ट ह्यान्ड साइडमा भनौँ न, हामी एउटा मूल बाटोमा पुग्छौँ, जुन बाटो चाहिँ धाप ड्यामबाट मोटरेबल बाटो हुँदै तल आएको छ। त्यो मोटरेबल बाटो, त्यो बाटो उकालो गयौँ भने हामी ठ्याक्कै धाप ड्याम पुग्छौँ। र हामी त्यो बाटो आइपुग्यौँ। हामी सिधै अगाडि जान्छौँ ओह्रालोतिर। यता पछाडि चाहिँ यो धाप ड्याम जाने बाटो, हामी आएको बाटो यो। हामी अगाडि बढ्यौँ। यसरी अगाडि बढ्दै गर्दा एउटा कुरा चाहिँ के ख्याल गर्नु होला भने, यो हामी अलि परैसम्म एउटा जङ्सनसम्म नपुग्दाखेरिसम्म हाम्रो लेफ्ट ह्यान्ड साइडमा चाहिँ खोला बगिरहन्छ। यसरी अब चाहिँ मोटरेबल बाटो हामीले छोड्नु हुँदैन। अलि आधी घन्टा 1 घन्टा जति हिँडेपछि, 1 घन्टा जति हिँडेपछि चाहिँ हामी भर्याङमा पुग्छौँ, फेरि त्यही पहिलाकै भर्याङमा। त्यतिन्जेलसम्म हामीले यस्तो यो यतिको मोटरेबल बाटो चाहिँ छोड्दैनौँ है। म हजुरलाई अगाडिसम्म लग्छु। अहिले हाम्रो लेफ्ट ह्यान्ड साइडमा खोला बगिराखेको छ। विशेष गरी यो साइड चाहिँ भनौँ न, यो राष्ट्रिय निकुञ्जको यो इलाकामा चाहिँ बागमती, नागमती र शैल्यमती तिनवटा खोला रहेको छ। र हामी अलि अगाडि बढिसकेपछि एउटा यस्तो जङ्सनमा पुग्छौँ। एउटा बाटो मोटरेबल बाटो माथि गएको छ, एउटा तल यो लेफ्ट ह्यान्ड साइडपट्टि गएको छ। हामी चाहिँ लेफ्ट ह्यान्ड साइडपट्टि अगाडि बढ्छौँ। हुन त माथिबाट पनि जानु मिल्छ, तर दूरी 1 घन्टै जतिको फरक पर्छ। माथिबाट अलि लङ बाटो छ भने यो तलबाट चाहिँ अलिकति सर्टकट पर्छ। अलिकति भनेको 1 घन्टा जति नै सर्टकट पर्छ। त्यसैले हामी चाहिँ तलैबाट गयौँ। आज शनिबारको दिन धेरै मान्छेहरू आएका छन् र आफूले जतिसम्म सक्छन् त्यहीँ बसेर रमाइलो गरेका छन्। कोही अलि वरै बसेर रमाइलो गरेका छन्, कोही चिसापानीसम्मै पुगेका छन्। थुप्रै मान्छे आउनु भएको छ। आज शनिबारको दिन एकदम ग्रिनरी पनि छ, यही ग्रिनरीमा रमाउन आएका हुन् मान्छेहरू। र अब चाहिँ हामी यो मूल बाटो भनौँ न, मोटरेबल बाटो छोडेर लेफ्ट ह्यान्ड साइडमा यस्तो भर्याङको बाटो अगाडि लाग्छौँ, अगाडि बढ्छौँ। ओह्रालो छ। यहाँ अलिकति कन्फ्युज हुनुभयो भने यहाँ बस्तीमा मान्छेहरूलाई सोद्धा पनि हुन्छ। अब हामी बस्तीमा आइपुगिसकेका छौँ, माथि पनि बस्ती छ। यहाँबाट अब करिब आधी घन्टामा हामी सुन्दरजल पुग्छौँ। र अगाडिको बाटो त अब मैले अगाडि नै भनिसकेँ। सो हामी अहिलेलाई यहीँबाट बिदा लिन्छौँ। यहाँसम्म साथ सहयोग गरिदिनु भयो, हेरिदिनु भयो र अझै साथ सपोर्टको अपेक्षा गर्दै आजलाई बिदा माग्छु। हस्त नमस्ते।